नमस्कार, म तपाईहरूको उही समाचार प्रस्तोता राजेन्द्र राज तिमिल्सिना। समाचारालय बुलेटिनमा स्वागत छ। हेरौँ आजका प्रमुख समाचार। नयाँ दिल्ली लगायत भारतीय सहरहरूमा सुरक्षा निकायहरूसँग दिनहुँ भइरहेको कडा झडपपछि कक्रोच जनता पार्टी सीजेपीले आफ्नो आन्दोलनलाई थप सशक्त बनाउँदै आज जुलाई 24 का लागि देशव्यापी शान्तिपूर्ण प्रदर्शनको ठूलो आह्वान गरेको छ। यस सम्बन्धी प्रमुख तथ्यहरू यस प्रकार छन्। 1. प्रत्येक जिल्ला एक दिन एक माग। सीजेपीले आज भारतभरका प्रत्येक जिल्लामा प्रदर्शन गर्न विद्यार्थी युनियन र नागरिक समाजका समूहहरूलाई अपील गरेको छ। दिल्लीमा गत सोमबार भएको संसद चलो मार्चका क्रममा भएको प्रहरी दमन, जसमा 180 जनाभन्दा बढी घाइते भएका थिए, त्यसको विरोधमा यो प्रदर्शन आह्वान गरिएको हो। 2. सीजेपीद्वारा सरकारको वार्ता प्रस्ताव अस्वीकार। केन्द्रीय मन्त्री जेपी नड्डा र जितेन्द्र सिंहले मन्त्रीको कार्यालय वा निवासमा वार्ताका लागि पटक पटक औपचारिक निमन्त्रणा पठाएका थिए, तर सीजेपी नेतृत्वले उक्त प्रस्ताव अस्वीकार गर्दै वार्ता जन्तर मन्तर वा तटस्थ स्थानमा जनताको सामुन्ने मात्र हुने स्पष्ट पारेको छ। प्रधानमन्त्री नम्बर 3, प्रधानमन्त्री मोदीद्वारा फास्ट ट्र्याक कोर्टको आश्वासन। सामाजिक सञ्जाल एक्समा यस प्रकरणबारे लेख्दै प्रधानमन्त्री नरेन्द्र मोदीले प्रश्नपत्र लिक गर्नेहरूलाई द्रुत कारवाही गर्न फास्ट ट्र्याक कोर्ट स्थापना गर्ने घोषणा गरेका छन्। तर सीजेपीका प्रवक्ताहरूले यस कदमलाई केवल टालटुले उपाय भन्दै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको तत्काल राजीनामाको माग दोहोर्याएका छन्। 4. आजको प्रदर्शनका लागि कडा नियम र एसओपी। प्रदर्शनलाई व्यवस्थित बनाउन सीजेपीले आफ्नो वेबसाइटमा आधिकारिक स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP र प्रचार सामग्री जारी गरेको छ। स्थानीय आयोजकहरूलाई प्रहरीको अनुमति लिन, सार्वजनिक रूपमा विद्यार्थीका मागहरू पढेर सुनाउन र जिल्ला प्रशासनलाई ज्ञापन पत्र बुझाउन निर्देशन दिइएको छ। 5. उच्च अदालतमा रिट र आमरण अनसन अन्त्य। वातावरणविद सोनाम वाङचुकले जन्तर मन्तरमा विद्यार्थीहरूको समर्थनमा आफ्नो आमरण अनसन सुरु गरेकोमा अस्पतालमा गए राति अन्त्य गरेका छन्। यसैबीचमा दिल्ली उच्च अदालतले एउटा PIL माथि आज सुनवाई गर्न स्वीकार गरेको छ, जसले आन्दोलनको वित्तीय स्रोत र राजनीतिक सहयोगको छानबिन माग गरेको छ। यसरी दिल्लीको जन्तर मन्तरमा हजारौं प्रदर्शनकारीहरू धरनामा बसिरहेका र आज भारतभरका जिल्ला जिल्लामा विरोध प्रदर्शन सुरु हुन गइरहेकोले सबैको ध्यान राज्य सरकारहरूले कस्तो प्रतिक्रिया दिन्छन् भन्नेमा केन्द्रित छ। आज हुने भारतीय कक्रोचको विरोध प्रदर्शनबारे ताजा अपडेट हामी तपाईहरूमाझ ल्याइरहनेछौँ। ताजा समाचारका लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यसैबीचमा नेपालका प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा भारत प्रस्थान गरेका छन्। उनका भारतीय समकक्षी जसले कक्रोच नाम दिएका थिए, त्यहाँका प्रधान न्यायाधीश सूर्यकान्तको मैत्रीपूर्ण निमन्त्रणामा नेपालका प्रधान न्यायाधीश त्यसतर्फ प्रस्थान गरेको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। भ्रमणका क्रममा प्रधान न्यायाधीश डाक्टर शर्माले उनका भारतीय समकक्षी त्यहाँका प्रधान न्यायाधीश कान्तसँग द्विपक्षीय भेटवार्ताका साथै भारतको सर्वोच्च अदालतको अवलोकन भ्रमण गर्ने कार्यक्रम छ। भ्रमण पश्चात यही साउन 11 गते उनी स्वदेश फिर्ता हुने कार्यक्रम छ। उक्त भ्रमण दलमा प्रधान न्यायाधीश शर्माकी धर्मपत्नी उमा शर्मा र सहरजिस्ट्रार अमित उप्रेती पनि सहभागी छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट चुनेको गगन थापाको कार्य समितिलाई जिताएको मुद्दामा असन्तुष्टि जनाउँदै देउवा कांग्रेसले सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन पेश गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले नेपाली कांग्रेसको विवादको विषयको निवेदनमा सर्वोच्च अदालतले गरेको अन्तिम आदेश उपर पुनरावलोकन निवेदन दर्ता गराएको हो। न्यायाधीशहरू सारङ्गा सुवेदी र नृपध्वज निरौलाको इजलासले गत वैशाख 4 गते विशेष महाधिवेशनबाट चुनिएको सभापति गगन थापाको कार्य समितिलाई मान्यता दिएको थियो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको विरुद्ध तत्कालीन सभापति शेरबहादुर देउवा र नेता पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट हालेकोमा हारेका थिए। नेपाली कांग्रेसले गोपालमान श्रेष्ठलाई पार्टीको वरिष्ठ नेता बनाएको छ। 44औं बीपी स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा कंग्रेस सभापति गगन थापाले श्रेष्ठलाई वरिष्ठ नेता बनाइएको जानकारी गराएका हुन्। कंग्रेसको विशेष महाधिवेशनको पक्षमा उभिएका श्रेष्ठ हाल अस्वस्थ छन्। क्यान्सर रोगबाट पीडित श्रेष्ठ हाल उपचारको क्रममा छन्। उनी कंग्रेसका पूर्व उपसभापति हुन्। काठमाडौँ स्थित लागु औषध नियन्त्रण ब्युरोको टोलीले लहानमा गोली चलाएर 6 जनालाई नियन्त्रणमा लिएको छ। लहान स्थित हस्पिटल चोकमा हिजो दिउँसो गोली चलाएर ब्युरोले 5 भारतीय र 1 नेपालीलाई नियन्त्रणमा लिएको हो। उनीहरूका साथबाट खैरो हेरोइन 225 ग्राम बरामद भएको प्रहरीले बताएको छ। 1 भारतीय र 1 नेपालीको खुट्टामा गोली लागेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, सर्लाहीको बागमती नगरपालिकामा झन्डै 40 करोड रुपैयाँको विशाल भ्रष्टाचार काण्ड बाहिरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा यो सम्बन्धी ठूलो मुद्दा दायर गरेको छ। मुख्य विषय बागमती फन पार्क र रिजोर्ट निर्माणमा पूर्व मेयर भरत कुमार थापा र मध्य प्रदेशका तत्कालीन अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह तथा मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुर लगायत 7 जना मिलेर राज्य कोष लुटेको अख्तियारको ठहर छ। कसरी भयो त भ्रष्टाचार? सुरुको डिजाइनलाई पुरै लत्याएर आफू अनुकूलको ठेकेदारलाई पोस्न बिना आवश्यकता खोला किनारमा पर्खाल लगाउने भन्दै नयाँ DPR बनाइएको थियो। अझ अचम्मको कुरा त ठेक्का हत्याउन ठेकेदारले स्ट्रिट लाइटको नक्कली कागजात नै पेश गरेको खुलासा भएको छ। अख्तियारले 39 करोड भन्दा बढी बिगोसहित जेल सजाय माग गरेको छ। नेता र ठेकेदारको यो मिलेमेतोबारे तपाईँको धारणा के छ? तल कमेन्ट बक्समा अवश्य कमेन्ट लेख्नुहोला। यस्तै ताजा र छिटो समाचारका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 लाख रुपैयाँ घुस सहित आन्तरिक राजस्व कार्यालय लाहानका कर अधिकृत युवराज MS पाललाई पक्राउ गरेको छ। आर्थिक वर्ष 2078-79 को पूर्ण कर लेखा परीक्षणका लागि पेश भएको कागजात मिलेन भनी दुःख हैरानी दिई सेवाग्राहीसँग घुस माग गरेको भन्ने सूचनाका आधारमा आयोगको बर्दियाबाट गएको टोलीले कर अधिकृत युवराजलाई कार्यालयबाटै पक्राउ गरेको हो। आयोगको टोलीले कर अधिकृत पाललाई घुस रकम र मोबाइल एक थानसहित कार्यकक्षबाट पक्राउ गरेको हो। आरोपी कर अधिकृत पाललाई नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको आयोगका प्रवक्ता सुरेश नेउपानेले जानकारी दिए। विदेशबाट नेपाल आउँदै हुनुहुन्छ वा विदेश जाँदै हुनुहुन्छ? त्यसो हो भने तपाईँका लागि नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सम्बन्धी महत्त्वपूर्ण जानकारी सार्वजनिक गरेको छ। आउनुहोस्, कति डलर कति भारतीय रुपैयाँ भन्सार घोषणा नगरी ल्याउन पाइन्छ, छोटकरीमा बुझौँ। नेपाल राष्ट्र ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागका अनुसार अब नेपाली वा विदेशी नागरिकले 5000 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा भन्सार घोषणा बिनै नेपाल भित्र्याउन पाउनेछन्। तर यदि तपाईसँग 5000 डलरभन्दा बढी रकम छ भने अनिवार्य रूपमा भन्सारमा घोषणा गरेर मात्र ल्याउनु पर्नेछ। अब कुरा गरौँ भारतीय रुपैयाँ अर्थात् भारूको। राष्ट्र ब्याङ्कले सन् 2016 नोभेम्बर 9 पछि चलन चल्तीमा आएका भारु 200 र 500 का नयाँ नोटहरू प्रति व्यक्ति 25,000 रुपैयाँसम्म बोक्न र सटही गर्न पाइने व्यवस्था गरेको छ। यो नियम नेपाली र भारतीय दुवै नागरिकको हकमा लागू हुनेछ। तर यहाँ दुईवटा कुरामा विशेष ध्यान दिनुहोला। पहिलो, नेपाली नागरिकले भारत बाहेक अन्य तेस्रो मुलुक जाँदा भारु बोक्न वा अन्य मुलुकबाट नेपालमा भारु ल्याउन पाउने छैनन्। र दोस्रो, सन् 2016 भन्दा अगाडिका पुराना 500 र 1000 दरका भारतीय नोटहरू नेपालमा अझै पनि पूर्ण रूपमा प्रतिबन्धित छन्। त्यसैले विदेश यात्रा गर्दा यी नियमहरूको पालना गर्न नभुल्नुहोला। यो महत्त्वपूर्ण जानकारी आफ्नो परिवार र साथीभाइलाई सेयर गर्न भिडियोलाई लाइक र सेयर गर्नुहोला। यस्तै ताजा र काम लाग्ने समाचारका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। कथावाचक राधिका दासी विरुद्ध वक्तव्य दिएर भाइरल भइरहेकी सामाजिक सञ्जाल प्रयोगकर्ता वेदिका केसीलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। पक्राउपछि वेदिकालाई काठमाडौँ जिल्ला अदालत लगिएकोमा न्यायाधीश उमानाथ गौतमको इजलासले एक दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो। युट्युब तथा अन्य सामाजिक सञ्जालबाट राधिका दासी विरुद्ध विभिन्न अफवाह फैलाएको आरोपमा वेदिका केसीलाई प्रहरीले पक्राउ गरेको हो। राधिका दासी विरुद्ध अप्रमाणित कुरा फैलाएको आरोपमा पक्राउ गरिएको ब्युरोले जनाएको छ। पछिल्लो समाचार अनुसार काठमाडौँको जोरपाटीबाट पक्राउ परेकी उनी हाजिरी जमानीमा रिहा समेत भइसकेकी छन्।
आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत भएको खेलमा नेपाल नेदरल्यान्ड्ससँग पराजित भएको छ। नेदरल्यान्ड्सको उट्रेचमा सम्पन्न खेलमा नेपाल नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको हो। यस श्रृङ्खलामा नेपालको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा नेपाल नामिबियासँग पराजित भएको थियो। नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 44.1 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। कुल 158 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सका लागि कप्तान स्कट एडवर्ड्स 61 रनमा अभिजित रहे। त्यस्तै नोआ क्रोस 34 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाए। नेपालका लागि सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले समान 1-1 विकेट लिए। नेपालको 30 खेलबाट 24 अङ्क छ। त्यस्तै यस जितसँगै नेदरल्यान्ड्सले 29 खेलमा 34 अङ्क बनाएको छ। अब श्रृङ्खलाको आफ्नो तेस्रो खेल नेपालको आगामी सोमबार नामिबियासँग हुनेछ। समाचारालय श्रृङ्खला यति नै। नमस्कार।